नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया पाठको अभ्यास सल्भ गर्नेछौँ। यो पाठको अभ्यास अन्तर्गत धेरै प्रश्नहरू रहेका छन्। ती सबै प्रश्नका उत्तरहरू हामीले यही भिडियो अन्तर्गत नै रहेर सल्भ गर्नेछौँ। भिडियोलाई लाइक गर्न र नबुझेको कुरा सोध्नको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, रक्त सञ्चार प्रणालीका मुख्य भागको समूह निम्नमध्ये कुन हो? सही उत्तर हो मुटु, रगत र रक्तनली। प्रश्न ख, न्युक्लियस नहुने रक्तकोष कुन हो? सही उत्तर हो प्लेटलेट्स। प्रश्न ग, रगतमा हेमोग्लोबिनको कमी भएमा कुन रोग लाग्छ? सही उत्तर हो रक्त अल्पता। प्रश्न घ, मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? सही उत्तर हो 4वटा। प्रश्न ङ, मुटुको बायाँ भेन्ट्रिकल खुम्चँदा धमनीमा सिस्टोलिक रक्तचाप महसुस हुनुको कारण के हो? सही उत्तर हो मुटुको बायाँ भेन्ट्रिकलले रगतमा उत्पन्न गरेको चाप धमनीमा प्रसारण हुनु। प्रश्न च, रोहितले रक्त समूह पहिचानका लागि रगतको परीक्षण गराएको नतिजा तलको तालिकामा देखाइएको छ। उसको रक्त समूह कुन हो? यहाँ हामीलाई दिएको जुन एउटा तालिका छ, यो तालिकामा एन्टिजेन ए, बी, ओ र डी दिएको छ भने रगतको ढिका ब्लड क्लट भनेर चाहिँ देखियो, देखियो, देखिएन, देखियो भनेर छ। उसको रक्त समूह भनेर भनेको छ। रक्त समूह ओ हो भनेर हामी भन्न सक्छौँ। यहाँ ओ पोजिटिभ भनेर लेखेको छ। अब यहाँ किन भन्न सक्छौँ भने अब तीनवटा रक्त समूह एउटै व्यक्तिमा हुन सक्दैन, त्यसैले गर्दा जुन देखिएन भनेको छ त्यही आधारमा हामीले यो हो भन्ने कुरा थाहा पाउन सक्छौँ। यस्तो खालको प्रश्नहरू कहिलेकाहीँ तपाईहरूले जान्दै नजानेको अवस्थामा पनि आइडिया लगाएर जान्न सक्नुहुन्छ। प्रश्न 6। प्रश्न 6 मा भनेको छ, एकजना व्यक्तिलाई धेरै तिर्खा र भोक लाग्ने, रिगटा लाग्ने र बेला बेलामा बेहोस हुने, छिनछिनमा पिसाब लाग्ने, आँखा धमिलो हुँदै जाने भएको छ। उनी कुन समस्याबाट ग्रसित छन्? यसको सही उत्तर हुन्छ रगतमा उच्च ग्लुकोजको अवस्था। प्रश्न ज, मुटुको दुखाइको अवस्थामा कोरोनरी धमनीमा कुनै ब्लकेज भए नभएको पहिचान गर्न उपयुक्त जाँच कुन हो? सही उत्तर हो एन्जियोग्राम। प्रश्न झ, सम्भवी विद्यालयमा खेल्दा खेल्दै ढुङ्गामा ठोक्किँदा उनीलाई खुट्टामा चोट लाग्यो। विभिन्न प्रयत्न गर्दा पनि उनको रगत बग्न रोकिएन। यसको कारण के होला? सही उत्तर हो रगतमा प्लेटलेट्सको कमी। प्रश्न य, रश्मिलाको हजुरबुबालाई रातो मासु, गेडागुडी तथा तारेका खानेकुरा खाँदा शरीर दुख्ने, जोर्नीहरू सुन्निने समस्या देखिएको छ। उनलाई के समस्या भएको होला? सही उत्तर हो युरिक एसिडको समस्या। यस प्रकार हामीले प्रश्न 1 अन्तर्गत सही उत्तरहरू छनौट गर्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौँ। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा हामीलाई भिन्नता लेख्नुहोस् भनेको छ। पहिलो प्रश्नको रूपमा रहेको छ राता रक्तकोष र सेता रक्तकोष। राता रक्तकोष र सेता रक्तकोषमा निम्न अनुसार फरक छ। राता रक्तकोष न्युक्लियस हुँदैन, सेता रक्तकोष न्युक्लियस हुन्छ। त्यसैगरी दोस्रो फरकको रूपमा हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिन हुँदैन। प्रश्न ख, अरिकल र भेन्ट्रिकल। अरिकल र भेन्ट्रिकलको बीचमा निम्न अनुसार फरक छ। अरिकल मुटुको माथिल्लो भागमा रहेका दुईवटा कोठालाई अरिकल भनिन्छ अथवा अरिकल हुन्। भेन्ट्रिकल मुटुको तल्लो भागमा रहेका दुईवटा कोठा भेन्ट्रिकल हुन्। त्यसैगरी दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, अरिकलको भित्ता भेन्ट्रिकलको भित्ताभन्दा पातलो हुन्छ। भेन्ट्रिकलको भित्ता अरिकलको भित्ताभन्दा मोटो हुन्छ। प्रश्न ग, धमनी र शिरा। धमनी र शिराको बीचमा निम्न अनुसार फरक लेख्न सकिन्छ। पहिलो फरकको रूपमा हामी लेख्न सक्छौँ, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनली धमनी हुन्। त्यसैगरी शिरा, शरीरका विभिन्न भागबाट मुटुसम्म रगत पुर्याउने रक्तनली शिरा हुन्। तपाईहरू नझुक्किनुहोला, कतिपय यो कुरा लेखिरहँदा झुक्किनुहुन्छ पल्मोनरी शिरा र पल्मोनरी धमनीको बारेमा। पल्मोनरी धमनीले पनि मुटुबाट रगत बाहिर नै लैजाने काम गर्छ भने पल्मोनरी शिराले पनि फोक्सोबाट मुटुमा रगत ल्याउने काम गर्छ, अर्थात् मुटुमा रगत ल्याउने काम नै गर्छ। त्यसैले धमनीको काम जहिले पनि मुटुबाट रगत बाहिर लैजाने हो भने शिराको काम भनेको रगत मुटुमा ल्याउने हो। कुन रगत ल्याउने कुरासँग सम्बन्ध छैन, चाहे त्यो शुद्ध होस् अथवा अशुद्ध होस्। शिराको काम मुटुमा रगत ल्याउने हो, धमनीको काम मुटुबाट रगत लैजाने हो। त्यसैले पल्मोनरी शिराले शुद्ध रगत ल्याउँछ भने धमनीमा पल्मोनरी धमनीले अशुद्ध रगत लैजान्छ। मुटुबाट लैजाने काम भन्ने बित्तिकै धमनी, मुटुमा ल्याउने काम भन्ने बित्तिकै शिरा, है त। त्यसैगरी दोस्रो फरकको रूपमा हामी लेख्न सक्छौँ, धमनीमा सामान्यतया भल्भ हुँदैनन् भने शिरामा भल्भहरू हुन्छन्। प्रश्न घ, पल्मोनरी रक्त सञ्चार र सिस्टमिक रक्त सञ्चार। पल्मोनरी रक्त सञ्चार र सिस्टमिक रक्त सञ्चारमा निम्न अनुसार फरक लेख्न सकिन्छ। पहिलो फरकको रूपमा यो मुटु र फोक्सोको बीचमा हुने रक्त सञ्चार हो। त्यसैगरी सिस्टमिक रक्त सञ्चार मुटु र शरीरका अन्य भागहरू बीच हुने रक्त सञ्चार हो। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, पल्मोनरी रक्त सञ्चारमा अशुद्ध रगत शुद्ध हुन्छ भने सिस्टमिक रक्त सञ्चारमा अक्सिजन शरीरका कोषहरूसम्म पुग्छ। प्रश्न ङ। प्रश्न ङमा भनेको छ सिस्टोलिक रक्त सञ्चार र डायस्टोलिक रक्त सञ्चार। अब सिस्टोलिक रक्तचाप र डायस्टोलिक रक्तचाप भनेको तपाईले सुन्नुभएको होला। खासै सिस्टोलिक रक्त सञ्चार र डायस्टोलिक रक्त सञ्चार प्रयोग गरिँदैन थियो। अब यहाँ दिएको छ, लेख्नु त पर्यो। यो एउटा सानो पोइन्ट भनौँ न, मुटुबाट रगत धमनीमा जाँदाखेरि को एउटा रक्त सञ्चार र मुटुमा रगत भरिँदाखेरिको रक्त सञ्चार भनेर पनि हामीले बुझ्न सक्छौँ। अब यसलाई रक्त सञ्चार भनेर नै बृहत शब्द दिइरहनु त्यति उपयुक्त थिएन, तर पनि हामीसँग यो प्रश्न छ, उत्तर त लेख्नै पर्यो। त्यसैले गर्दा हामी सुरु गरौँ यिनीहरूको बीचमा फरक लेख्नको लागि। पहिलो फरकको रूपमा लेख्न सक्छौँ, मुटुले रगतलाई पम्प गरी धमनीमा पठाउँछ। सिस्टोलिक रक्त सञ्चार है, सिस्टोलिक रक्त सञ्चारमा के हुन्छ? मुटुले रगतलाई पम्प गरी धमनीमा पठाउँछ। अब डायस्टोलिक रक्त सञ्चारमा के हुन्छ? मुटु विश्राम अवस्थामा हुन्छ, त्यतिखेर मुटुमा रगत भरिन्छ। त्यसैगरी दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, यो अवस्थामा रक्तचाप धेरै हुन्छ र यो अवस्थामा रक्तचाप कम हुन्छ। भनेको डायस्टोलिक रक्त सञ्चारको अवस्थामा रक्तचाप कम हुन्छ र सिस्टोलिक रक्त सञ्चारको अवस्थामा रक्तचाप धेरै हुन्छ। अब रक्तचाप भनेको के हो त? रगतले धमनीका भित्तामा दिने चाप हो। अहिले भने हामी हेरौँ प्रश्न च। प्रश्न चमा भनेको छ एनिमिया र हिमोफिलिया। एनिमिया र हिमोफिलियाको बीचमा निम्न अनुसार फरक छ। एनिमिया रगतमा राता रक्तकोषको सङ्ख्यामा कमी वा हेमोग्लोबिनको मात्रा कम हुन्छ। हिमोफिलिया यो एक आनुवंशिक रोग हो जहाँ रगत जम्ने प्रक्रिया असामान्य हुन्छ। शरीरमा अक्सिजनको कमी हुन्छ। शरीरमा लाग्ने सानो चोटपटकमा पनि रगत जम्न धेरै समय लाग्छ। यस प्रकार हामी एनिमिया र हिमोफिलियाको बीचमा फरक लेख्यौँ। प्रश्न 6, एन्जियोग्राम र ओपन हार्ट सर्जरी यिनीहरूको बीचमा निम्न अनुसार फरक छ। पहिलो फरकको रूपमा लेख्न सक्छौँ, रक्तनलीहरूमा अवरोध पत्ता लगाउन गरिने एक परीक्षण विधि हो। एन्जियोग्राम भनेको चाहिँ परीक्षण विधि हो। खास त अझ एन्जियोग्राफी भनेर भन्न मिल्छ। अब एन्जियोग्राम भनेको चाहिँ एन्जियोग्राफीबाट प्राप्त भएको रिपोर्ट भनौँ अथवा त्यो जुन इमेज त्यसलाई चाहिँ एन्जियोग्राम भन्न मिल्छ। तैपनि अब यहाँ जसरी दिएको छ त्यही अनुसार नै हामी अगाडि जानु पर्यो। ओपन हार्ट सर्जरी भनेको छ, यसमा चाहिँ मुटुको कोरोनरी धमनीमा भएको अवरोध हटाउन गरिने शल्यक्रिया हो। यति मात्रै होइन, अरू पनि धेरै अवस्थामा ओपन हार्ट सर्जरी गरिन्छ। यहाँ चाहिँ हाम्रो किताबमा यही कुरालाई टार्गेट गरेको छ, त्यसैले हामीले यहाँ यो कुरा लेख्यौँ। जस्तो मुटुको प्वाल बन्द गर्नको लागि अथवा भनौँ न कुनैको जन्मजात नै मुटुमा प्वाल हुन्छ, त्यस्तो अवस्थामा त्यो मुटुको प्वाललाई बन्द गर्न अथवा टाल्नको लागि पनि ओपन हार्ट सर्जरी गरिन्छ। अब त्यसबाहेक अरू अवरोधहरू मुटु फेर्नको लागि नै पनि ओपन हार्ट सर्जरी गर्नुपर्ने हुन्छ, धेरै अवस्थामा गरिन्छ। एनिवे अहिले भने हामी हेरौँ दोस्रो फरक। एक्सरे वा अन्य इमेजिङ प्रविधि प्रयोग गरी रक्तनलीको स्पष्ट चित्र लिइन्छ। ओपन हार्ट सर्जरीमा मुटुको अवरोध भएको धमनीलाई बाइपास गरी रगतको प्रवाह पुनः स्थापित गरिन्छ। यस प्रकार एन्जियोग्राम र ओपन हार्ट सर्जरीको बीचमा फरक लेख्यौँ। यो सँगै हामीले प्रश्न 2 अन्तर्गतका फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गऱ्यौँ। अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्नको रूपमा रहेको छ रगत रातो हुन्छ। अब यसको उत्तरको रूपमा हामी लेख्न सक्छौँ राता रक्तकोषमा रहेको हेमोग्लोबिन भनेको रातो रङको पदार्थले गर्दा रगत रातो हुन्छ। प्रश्न ख, डब्लुबिसीलाई शरीरका सेना भनिन्छ। किन? किनभने यिनीहरू शरीरमा क्षति पुर्याउने कीटाणुसँग लड्ने र तिनीहरूलाई मार्ने भएको कारणले गर्दा शरीरका सेना भनिन्छ। प्रश्न ग, अरिकलको भन्दा भेन्ट्रिकलको भित्ता बाक्लो मांसपेशीबाट बनेको हुन्छ। अरिकलले रगत भेन्ट्रिकलमा मात्र पुर्याउन पम्प गर्छ, तर भेन्ट्रिकलले रगतलाई मुटुबाट फोक्सो तथा शरीरका अन्य भागहरूमा पुर्याउन उच्च चापमा पम्प गर्नुपर्दछ। त्यसैले अरिकलको भन्दा भेन्ट्रिकलको भित्ता बाक्लो मांसपेशीबाट बनेको हुन्छ। प्रश्न घ, दायाँ भेन्ट्रिकलको भन्दा बायाँ भेन्ट्रिकलको भित्ता बाक्लो हुन्छ। तपाईँ आफै पनि सम्झन सक्नुहुन्छ, दायाँ भेन्ट्रिकलले रगतलाई पम्प गरेर फोक्सोसम्म मात्रै पुर्याउँदा हुन्छ। फोक्सो भनेको मुटुसँग सँगै हुन्छ। तर बायाँ भेन्ट्रिकलले रगतलाई पम्प गरेर हाम्रो शिरदेखि पाउसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा त्यसको भित्ता के हुन्छ? बाक्लो हुन्छ। धेरै चाप उत्पन्न गर्नको लागि त्यस्तो हुन्छ। अब यहाँ हामी लेख्छौँ दायाँ भेन्ट्रिकलले रगत फोक्सोसम्म पुर्याउन पम्प गर्छ, तर बायाँ भेन्ट्रिकलले रगतलाई मुटुबाट शरीरका सबै भागमा पुर्याउन उच्च चापमा पम्प गर्नु पर्दछ। त्यसैले दायाँ भेन्ट्रिकलको भन्दा बायाँ भेन्ट्रिकलको भित्ता बाक्लो हुन्छ। प्रश्न ङ, धमनीमा भल्भ हुँदैन तर शिरामा हुन्छ। उत्तर, धमनीमा रगतको चाप उच्च हुन्छ, जसले गर्दा रगत पछाडि फर्किँदैन। तर शिराले शरीरका विभिन्न भागबाट रगतलाई मुटुसम्म फर्काउँछ, जहाँ रगतको चाप र वेग कम हुन्छ। शिरामा हुने भल्भहरूले रगतलाई उल्टो दिशामा प्रवाह हुनबाट रोकी मुटुतर्फ बग्न सहयोग गर्दछन्। त्यसैले धमनीमा भल्भ हुँदैन तर शिरामा भल्भ हुन्छ। प्रश्न च, रक्त अल्पता भएको मानिस केही छिन हिँड्दा नै थाक्छ। उत्तर, रक्त अल्पता भएको मानिसको रगतमा राता रक्तकोषसँगै हेमोग्लोबिन कम हुन्छ। हेमोग्लोबिन कम हुँदा कोषमा आवश्यक अक्सिजन पुग्दैन। त्यसैले रक्त अल्पता भएको मानिस केही छिन हिँड्दा नै थाक्छ। प्रश्न 6, धमनीहरू मांसपेशीभित्र दबिएर रहेका हुन्छन् भने शिराहरू शरीरको बाहिरी सतहमै हुन्छन्। उत्तर, धमनीमा रगत प्रवाह हुँदा रगतको चाप उच्च हुन्छ। यो उच्च रक्तचाप सहनुपर्ने भएकाले धमनीहरू मांसपेशीभित्र दबिएर रहेका हुन्छन्। तर शिरामा रगत प्रवाह हुँदा रगतको चाप कम हुन्छ। यो कम रक्तचापले शिरामा असर पुग्दैन। त्यसैले शिराहरू शरीरको बाहिरी सतहमै हुन्छन्। प्रश्न ज, रक्तदान गर्नु पूर्व रक्त समूह पहिचान गर्नु आवश्यक हुन्छ। उत्तर, प्रत्येक व्यक्तिको रगतमा विशेष प्रकारका समूह र प्रतिरोधक तत्त्वहरू एन्टिजेन एन्ड एन्टिबोडिज हुन्छन्। गलत रक्त समूहको रगत दिइयो भने शरीरले त्यसलाई चिन्न नसकी प्रतिक्रिया दिन सक्छ, जसले गर्दा ज्यान समेत जोखिममा पर्छ। त्यसैले रक्तदान गर्नु पूर्व रक्त समूह पहिचान गर्नु आवश्यक हुन्छ। प्रश्न झ, हिमोफिलियाका बिरामीको रगत निकै ढिलो जम्छ वा जम्दैन पनि। उत्तर, हिमोफिलियाका बिरामीको रगतमा रगत जमाउन आवश्यक विशेष प्रोटिन क्लटिङ फ्याक्टरको कमी हुन्छ, जसले गर्दा हिमोफिलियाका बिरामीको रगत निकै ढिलो जम्छ वा जम्दैन पनि। यस प्रकार हामीले कारण लेख्नुहोस् प्रश्न अन्तर्गतका सबै प्रश्नहरू सल्भ गर्यौँ। मैले यहाँ अभ्यासमा धेरै प्रश्न रहेको कारणले गर्दा कुरा कम गरिरहेको छु, उत्तरहरू तपाईहरूलाई भनिरहेको छु र यहाँ उत्तरहरू दिइरहेको छु। कुनै पनि कुराहरूमा कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला वा आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। अहिले भने हामीले हेरौँ प्रश्न 4। प्रश्न 4 अन्तर्गत तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न क, मानव रक्त सञ्चार प्रणालीका मुख्य भागको वर्णन गर्नुहोस्। मानव रक्त सञ्चार प्रणालीका मुख्य भागहरू भनेको के हो भन्दा मुटु, रगत, रक्तनली। अब तिनीहरूको बारेमा वर्णन गरौँ। मैले यहाँ सबैको छोटो रूपमा लेखेको छु, किनभने उत्तर लेख्दा अहिले हामीले भन्दा अब धेरै कुरा समेट्नुपर्छ भनिए पनि लेख्ने क्रममा आवश्यक कुराहरू लेख्नको लागि नै समस्या हुन्छ। त्यसैले मैले छोटो छोटोमा यहाँ लेखिदिएको छु। सबैभन्दा पहिले मुटु। मुटु एक मांसपेशीबाट बनेको अङ्ग हो। यो छातीको बायाँपट्टि ढल्किएको हुन्छ। यसमा चारवटा कोठा हुन्छन्। यसले रक्तनलीको मद्दतले रगतलाई शरीरका प्रत्येक कोषसम्म पम्प गर्छ। यसको औसत ओजन 300 ग्राम हुन्छ। त्यसैगरी रगत। रगत रातो रङको बाक्लो तरल संयोजी तन्तु हो। यसले शरीरका प्रत्येक कोषमा आवश्यक पोषक तत्त्व, अक्सिजन र हर्मोन पुर्याउँछ। साथै यसले कोषमा उत्पादित कार्बन डाइअक्साइड र अन्य विकार पदार्थलाई निष्कासन प्रणालीसम्म पुर्याउँछ। अब यसमा रगत के के मिलेर बनेको हुन्छ भन्ने यहाँनिर तपाईँले थप्नुभयो भने पनि ठिकै छ। त्यसै गरी तेस्रो भागको रूपमा हामीले यहाँ लेखेका छौँ रक्तनली। रक्तनलीहरू लचकदार मांसपेशीयुक्त नलीहरू हुन्। यिनीहरूले शरीरका प्रत्येक तन्तु र कोषमा रगत पुर्याउने र फर्काउने काम गर्छन्। धमनी आर्टरी भयो, शिरा भेन भयो र केशिका भनेको क्यापिलरी भयो गरी रक्तनली तीन किसिमका हुन्छन्। प्रश्न ख, रगतको मुख्य कार्य लेख्नुहोस्। रगतको मुख्य कार्य परिवहन, नियन्त्रण र सुरक्षा हुन्। प्रश्न ग, शरीरको कुनै भागमा चोट लाग्दा केही छिन रगत बगेपछि रोकिन्छ कसरी? रगतमा प्लेटलेट्स र फाइब्रिनोजिन हुन्छन्। प्लेटलेट्सहरू चोट लागेको ठाउँमा जम्मा हुन्छन् र फाइब्रिनोजिनसँग मिलेर रगतलाई जमाउन मद्दत गर्छन्। त्यसैले शरीरको कुनै भागमा चोट लाग्दा केही छिन रगत बगेपछि रोकिन्छ। प्रश्न घ, रमिला छोटो दूरी हिँड्दा पनि निकै थाक्छिन् र स्वाँ हुन्छ। उनलाई यस्तो किन भएको हो, कारणसहित स्पष्ट गर्नुहोस् भनेको छ। उत्तर, रमिलालाई रक्त अल्पता एनिमिया भएको हुन सक्छ। रक्त अल्पता भएकोले रमिलाको रगतमा राता रक्तको सँगै हेमोग्लोबिन कम हुन्छ। हेमोग्लोबिन कम हुँदा कोषमा आवश्यक अक्सिजन पुग्दैन। अक्सिजनको कमीले गर्दा शरीरलाई आवश्यक ऊर्जा उत्पादन हुँदैन। फलस्वरूप रमिला छोटो दूरी हिँड्दा पनि निकै थाक्छिन् वा स्वाँ हुन्छ। प्रश्न ङ, एउटा मानिसको रक्तचाप 130/90 mmHg छ, यसको अर्थ स्पष्ट पार्नुहोस् भनेको छ। उत्तर, उक्त मानिसको सिस्टोलिक रक्तचाप 130 mmHg र डायस्टोलिक रक्तचाप 90 mmHg रहेछ। यही कुरा नै के हुन्छ थाहा हुन्छ अथवा यही कुरा हो। प्रश्न च, रक्तचाप नाप्न कुन उपकरणको प्रयोग गरिन्छ? रक्तचाप नाप्नको लागि स्फिग्मोम्यानोमिटरको प्रयोग गरिन्छ। प्रश्न 6, डाक्टरले कुनै बिरामीलाई रगत दिनु अगाडि रक्त समूह पहिचान गर्न लगाउँछन् किन? प्रत्येक व्यक्तिको रगतमा विशेष प्रकारका समूह र प्रतिरोधक तत्त्वहरू हुन्छन्। गलत रक्त समूहको रगत दियो भने शरीरले त्यसलाई चिन्न नसकी प्रतिक्रिया दिन सक्छ, जसले गर्दा ज्यान समेत जोखिममा पर्छ। त्यसैले डाक्टरले कुनै बिरामीलाई रगत दिनु अगाडि रक्त समूह पहिचान गर्न लगाउँछन्। प्रश्न ज, प्रश्न जमा सोधेको छ, सरिताको हजुरआमालाई छिनछिनमा पिसाब लाग्ने, छिट्टै थकान महसुस हुने, हात खुट्टा बाउडिने र झमझमाउने, धेरै तिर्खा लाग्ने जस्ता लक्षण देखिएका छन्। उहाँलाई के समस्या भएको छ? उक्त समस्याबाट बच्ने उपाय लेख्नुहोस्। उत्तर, सरिताको हजुरआमालाई देखिएका लक्षणहरूको आधारमा मधुमेह भएको हो। मधुमेहबाट बच्ने उपाय निम्न छन्।
हरियो सागसब्जी र फलफुल प्रशस्त मात्रामा खाने, नियमित शारीरिक व्यायाम गर्ने, मोटोपना घटाउने, सक्रिय जीवनशैली अपनाउने। यिनी कुराहरू भए के त भन्दा मधुमेह अर्थात् सुगर रोगबाट बच्ने उपाय र अन्तिममा सन्तुलित भोजन सेवन गर्ने भनेर पनि लेखेको रहेछु। यससँगै हामीले यसको उत्तर लेख्न सक्छौँ। उत्तरहरू निकै छोटो छन्। मैले अहिले तपाईहरुले बारम्बार भनिरहनु भएको छ लामो उत्तरभन्दा छोटो उत्तर लेखिदिनुहोस् भनेर, त्यसैले मैले यहाँ उत्तरहरूलाई छोटो रूपमा लेखेको छु। अब हेरौँ प्रश्न झ, उच्च रक्तचापका असर र बच्ने उपाय लेख्नुहोस्। उच्च रक्तचापका असर: टाउको दुख्ने, नाकबाट रगत आउने, पसिना आउने र शिथिलता महसुस हुने, अनुहार रातो हुने, निद्रा नलाग्ने। त्यसैगरी उच्च रक्तचापबाट बच्ने उपायहरू: चिल्लो पदार्थ र नुनको मात्रा कम भएको खानेकुरा खाने, धुम्रपान र मद्यपान नगर्ने, सन्तुलित भोजन खाने, दैनिक शारीरिक अभ्यास गर्ने, दैनिक योग ध्यान गर्ने, तनाव व्यवस्थापन गर्ने। यी कुराहरूले हामीलाई उच्च रक्तचापबाट बचाउँछ। प्रश्न य, मानव शरीरमा रहेका श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली र रक्त सञ्चार प्रणाली एक अर्कामा अन्तर्सम्बन्धित छन्। यस भनाइलाई कारणसहित स्पष्ट पार्नुहोस्। पाचन प्रणालीले शरीरको लागि आवश्यक पोषक तत्त्व तयार गर्छ। श्वास प्रश्वास प्रणालीबाट अक्सिजन उपलब्ध हुन्छ। यी दुवैलाई शरीरको हरेक कोषसम्म पुर्याउने काम रक्त सञ्चार प्रणालीले गर्छ र त्यहाँबाट निस्किएको फोहोरलाई बाहिर निकाल्न मद्दत गर्छ। त्यसैले यी तीन प्रणाली एक अर्कामा अन्तर्सम्बन्धित छन्। रक्तचाप बढेको वा घटेको कसरी थाहा पाइन्छ? अब यसमा कन्फ्युजन हुन सक्छ, तपाईहरुलाई लाग्न सक्छ अब बढेको घटेको टाउको दुख्यो भने अथवा तपाईको चाहिँ रिङ्गटा लाग्यो भने बढेको भन्ने कि घटेको भन्ने कि, यो खालको कन्फ्युजन हुन सक्छ। तर कन्फ्युजन तपाईहरुले दूर गर्नुहोस्। यहाँ हामीलाई ननापिकन, मेसिनको प्रयोग नगरिकन भनेको भए फरक कुरा हुन्थ्यो। त्यसो नभनेको कारणले गर्दा लक्षणको आधारमा कसरी थाहा पाउन सकिन्छ भनेको भए यहाँ केही पनि तोकेको छैन। त्यसैले मैले यसको उत्तर सरल रूपले लेखेको छु। रक्तचाप बढेको वा घटेको थाहा पाउन स्पिग्मोम्यानोमिटरको प्रयोग गरी रक्तचाप नाप्नुपर्छ। रक्तचाप नापेपछि घटेको छ कि बढेको छ त्यो कुरा थाहा पाउन सकिन्छ। प्रश्न ठ। प्रश्न ठमा यहाँ एउटा चित्रसहित यो प्रश्न दिएको छ। मैले यसलाई यही प्रश्न राख्नको लागि यस प्रकारले राखेँ। योभन्दा ठुलो बनाउँदा पेज भरिने, पेज भरिसकेपछि अर्को पेजमा उत्तर लेख्न उपयुक्त नलागेको भएर मैले यहाँ लेखेँ। अलिकति सानो देखिएको हुनसक्छ टेक्स्टहरू, स्पष्ट भएन भने तपाईहरुले किताबमा हेर्नुहोला, किनकि तपाईहरु सबैसँग किताब भइ नै हाल्छ। अहिले यहाँ मैले यसको उत्तर लेखेँ। दिएका चित्रहरूले शरीरमा औषधि गन्तव्यमा पुग्ने प्रक्रिया र प्रभाव देखाउँछन्। यहाँ हामीलाई के सोधेको छ? दिएका चित्रले शरीरमा हुने कुन प्रक्रिया देखाउँछ भनेको छ। औषधि गन्तव्यमा पुग्ने प्रक्रिया र प्रभाव देखाउँछन् है। यस प्रक्रियामा कुन कुन प्रणालीको भूमिका हुन्छ व्याख्या गर्नुहोस् भनेको छ। 1 2 3 प्रणालीको भूमिका हुन्छ र तिनीहरूको यस प्रकार हामी लेख्न सक्छौँ। अब यहाँ 1 2 3 भनेको दुईटा प्रणालीहरू, पाचन प्रणाली र रक्त सञ्चार प्रणालीको नै भूमिका हो। पाचन प्रणाली अन्तर्गतका दुईवटा भागहरू हामीलाई दिएको छ। अब मुख घाँटी पाचन प्रणालीको भाग हो र औषधि निलिन्छ। त्यसै गरी दोस्रो भनेको पाचन प्रणाली अन्तर्गतकै भाग हो, आन्द्राका भित्तामा औषधिको अवशोषण हुन्छ र रगतमा मिसिन्छ। त्यसै गरी अब चित्र 3 भनेको चाहिँ रक्त सञ्चार प्रणाली हो, पेट र आन्द्रा भनेर हामीले लेख्यौँ चित्र 2लाई। अब औषधि रगत मार्फत शरीरभर पुग्छ। शरीरभर पुग्नुको अर्थ घुँडामा पनि पुग्छ भनेर बुझ्नु पर्यो है यहाँ। अब चित्र 4 भनेको लक्ष्य स्थान जुन घुँडा भनेर यहाँ उल्लेख गरेको छ, त्यसैले गर्दा हामीले यो कुरा लेख्यौँ। औषधिले आफ्नो काम गर्छ र समस्या दुखाइ समाधान हुन्छ। यहाँ दुखेको छ भने अथवा अरू कुनै खालको इन्फेक्सन हो भने पनि त्यो सन्चो हुन्छ अथवा त्यसको समस्या समाधान हुन्छ। अब त्योसँगै यहाँ लेखेको के छ भने चित्र 3 को प्रणाली नहुने हो भने चित्र नम्बर 1 मा देखाइएको मुखबाट खाएको औषधि घुँडासम्म कसरी पुग्न सक्छ भनेर भनेको छ। अब चित्र नम्बर 3 भनेर यहाँ फेरि चित्र नम्बर 1 मा देखाइएको मुखबाट खाएको औषधि घुँडासम्म कसरी पुग्छ भनेको छ। त्यो सम्भव छैन, पुग्दैन। यस प्रकारले हामीले यो प्रश्नको उत्तरलाई लेखेका छौँ। अब हेरौँ प्रश्न ड। डमा पनि यो एउटा अलि तालिका खालले दिएर प्रश्न सोधेको छ। अब यहाँनिर तपाईहरुलाई यो तालिका हेरिसकेपछि तपाईले लगभग रक्तकोषहरू कुन कुन हुन् भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यक्स भनेको चाहिँ यहाँ राता रक्तकोष, वाई अनियमित र हाडको बोन म्यारो र लिम्फ नोडमा बन्छ। अनि यसको आधारमा हामीले भन्न सक्छौँ वाई भनेको सेता रक्तकोष, गोलो र बाटुलो हुने कोष भनेको रक्तकोष भनेको चाहिँ प्लेटलेट्स हो। अब यस आधारमा हामीले यी प्रश्नका उत्तरहरू दिन सक्छौँ। यो कुरा हामीलाई सोधेको छैन। एक्सवाइजेको हामीलाई नाम लेख्नको लागि यिनीहरू कुन रक्तकोष हुन् भनेको छैन, त्यसैले गर्दा हामीले तिनीहरूको नामहरू यहाँ लेखेका छैनौँ। बरु यहाँ दिएका प्रश्न अन्तर्गत पहिलो प्रश्नको रूपमा यहाँ सोधेको छ, कुन रक्तकोषको कमीले गर्दा मानिसमा एनिमिया हुन्छ भनेको छ। एनिमिया राता रक्तकोषको कारणले गर्दा हुन्छ, त्यसैले गर्दा यक्स राता रक्तकोष को कमीले गर्दा मानिसमा एनिमिया हुन्छ। खासमा यहाँ नझुक्किनु होला, राता रक्तकोषका कमीले गर्दा मानिसमा एनिमिया हुन्छ भनेर लेखे गलत हुन्छ। मैले यहाँ यक्स लेखेर कोष्टमा राता रक्तकोष लेखेको हुँ, तपाईहरुले राता रक्तकोष लेखिरहनु पनि पर्दैन। यक्स रक्तकोषको कमीले गर्दा मानिसमा एनिमिया हुन्छ लेख्दा पनि सही हुन्छ, तर राता रक्तकोष मात्रै लेख्नुभयो भने यो तालिका अनुसारको उत्तर भएन। यो कुरा तपाईले बुझ्नु पर्यो। त्यसै गरी प्रश्न आले सोधेको थियो, वाई रक्तकोषको सङ्ख्या अत्याधिक वृद्धि हुँदा मानव शरीरमा कस्तो समस्या हुन्छ भनेको छ। सेता रक्तकोष भनेको छ। वाई भनेको रक्तकोषको सङ्ख्या अत्याधिक वृद्धि हुँदा मानव शरीरमा सङ्क्रमण, एलर्जी वा रक्त क्यान्सर, ल्युकेमिया जस्ता समस्या हुन्छ। र त्यसै गरी यदि कुनै व्यक्तिको काटेको भागमा रगत एकदमै ढिलो जम्छ वा जम्दै जम्दैन भने उक्त व्यक्तिमा कुन रक्तकोषको कमी छ होला, उक्त अवस्थालाई के भनिन्छ भनेको छ। रक्तकोष जीको कमी छ भनेर हामीले बुझ्न सक्छौँ। यहाँ हामीले लेख्यौँ, यदि कुनै व्यक्तिको काटेको भागमा रगत एकदमै ढिलो जम्छ वा जम्दै जम्दैन भने उक्त व्यक्तिमा जी प्लेटलेट्स रक्तकोषको कमी छ होला, उक्त अवस्थालाई हिमोफिलिया भनिन्छ। यस प्रकारले हामीले यिनीहरूको उत्तर लेख्यौँ। तपाईहरु कन्फ्युजन नहुनु होला। एक्सवाइजी यहाँ जुन रहेका छन् यिनीहरू एक्सवाइजेड पनि भन्नुहुन्छ, जे भन्नुहुन्छ ठिक छ। र यिनीहरूमा तपाईले के बुझ्नु होला भने सिधै राता रक्तकोषले गर्दा, सेता रक्तकोषले गर्दा नलेख्नु होला, यक्स रक्तकोषले गर्दा, वाई रक्तकोषले गर्दा अथवा जी रक्तकोषले गर्दा भनेर उत्तर दिनु होला। यस्तो खालको चिजहरूमा विद्यार्थीहरू झुक्किनुहुन्छ। कहिलेकाहीँ अब टिचरहरूको मुड अनुसार नम्बर काटिन पनि सक्छ, दिन पनि सक्छ। नियमसङ्गत रूपमा काट्दा यसको फरक पर्दैन, किनकि राता रक्तकोष भनेर त तपाईँले तालिकामा कहीँ पनि पाउनु भएको छैन, देख्नु भएको छैन। अब हामीलाई नाम सोधेको छैन। जस्तो यहाँ के हुन्थ्यो भने यिनीहरूको नाम हामीलाई सोधेको भए सुरुमा, त्यसपछि हामीले लेख्न सक्थ्यौँ है, राता रक्तकोष भनेर लेख्न सक्थ्यौँ, किनकि पहिलो उत्तरले त्यो कुरालाई क्लियरिफाई गर्यो। तर यहाँ त्यो कुरा नबनेको अवस्थामा हामीले एक्सवाइजी नै लेखेर उत्तर लेख्दा उपयुक्त हुन्छ। प्रश्न ट, सरिता बाटामा हिँडिरहेका बेला, यो प्रश्न ट भनेपछि अगाडि पनि हामी ट को उत्तर लेख्यौँ। यो चाहिँ यहाँ अलिकति क्वेसनहरू मिक्स म्याक्स अथवा अर्डर रिअर्डर भएका छन्। अब जेसुकै हुन्, हामीले यहाँ उत्तरहरूमा छलफल गर्ने हो, त्यो उत्तरहरू सबैमा हामीले छलफल गर्नेछौँ। सकेसम्म नछुटुन् भन्ने कुरामा म सचेत छु। कुनै कुराहरू छुटे भने तल कमेन्ट गरेर भन्नुहोला, अवश्य पनि तपाईँका प्रश्नका उत्तरहरू, तपाईँका जिज्ञासाहरूलाई समाधान गर्ने कोसिस गर्नेछु। सरिता बाटामा हिँडिरहेका बेला एकजना वृद्ध मानिस छाती दुख्यो भनेर छटपटाइरहेको देखेर उनले उक्त व्यक्तिलाई तुरन्त अस्पताल पुर्याइन्। प्रारम्भिक जाँचमा उनको मुटुमा समस्या आएको हुन सक्ने अनुमान गरियो। उनको मुटुको अवस्था पहिचान गर्न कुन जाँच गर्नु उपयुक्त होला, कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। यदि तपाईँले निकै छोटो उत्तर लेख्नु पर्यो भने तपाईँले एन्जियोग्राफी भनेर लेख्न सक्नुहुन्छ अथवा एन्जियोग्राम भनेर लेख्न सक्नुहुन्छ। त्यो एकैपटक त्यो चिज चाहिँ गरिँदैन, त्यसैले गर्दा मैले यहाँ स्टेप बाई स्टेप लेखेको छु। तपाईँले अवस्था अनुसार र प्रश्नको मार्क्स अनुसार उत्तर दिनुहोला। मुटुको अवस्था पहिचान गर्न निम्न जाँचहरू उपयुक्त हुन्छन्। रक्तचाप, पल्स र तापक्रमको जाँच यी प्रारम्भिक जाँचहरू हुन्। यी जाँचले बिरामीको समग्र अवस्थाबारे जानकारी दिन्छ। त्यसैगरी इसिजी यो मुटुको विद्युतीय गतिविधि मापन गर्छ। ब्लड टेस्ट, यसबाट मुटुको मांसपेशीमा क्षति पुर्याउने पदार्थको स्तर पत्ता लगाउन सकिन्छ। र त्यसैगरी इकोकार्डियोग्राम, यसले मुटुको संरचना र कार्यको बारेमा जानकारी प्राप्त गरिन्छ। र अन्तमा एन्जियोग्राम, कोरोनरी धमनीमा अवरोध भए नभएको थाहा पाउन सकिन्छ। हामीले के कुरा बुझ्नुपर्छ भने यसमा चाहिँ यो प्रकारको चरणमा हामीले कुनै पनि टेस्टहरू गरिन्छ भनेको मुटुको रोग पत्ता लगाउनको लागि यो तरिकाले काम गरिन्छ। तर अब तपाईले एउटा मात्रै भनेर तपाईको चाहिँ उनको मुटुको अवस्था पहिचान गर्न कुन जाँच कुन कुन नभनेको कारणले गर्दा कुन जाँच भनेको नै बुझ्नुहुन्छ र एउटा मात्रै लेख्ने तपाईले सोच्नु भएको छ भने एन्जियोग्राम कोरोनरी धमनीमा अवरोध भए नभएको थाहा पाउनको लागि यो जाँच गर्नु उपयुक्त हुन्छ भनेर लेख्न सक्नुहुन्छ। प्रश्न ठ, मानव शरीरमा हुने रक्त सञ्चारको चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। मानव शरीरमा रक्त सञ्चार प्रणाली मुख्य तीन अङ्गहरू मुटु, रक्तनलीहरू र रगत मिलेर बनेको हुन्छ। मुटुले निरन्तर खुम्चिने र फैलिने प्रक्रियाद्वारा रगतलाई शरीरका सबै भागमा पम्प गर्दछ। रगत मार्फत शरीरका हरेक केशिकासम्म अक्सिजन, पोषक तत्त्व, हर्मोन र अन्य आवश्यक पदार्थ पुग्छ। त्यहाँबाट कार्बन डाइअक्साइड र अन्य विकार पदार्थ निष्कासन प्रणालीसम्म पुग्छ। यो प्रक्रिया जीवनभर चल्छ र यो चित्र हाम्रो चाहिँ किताबमा यो रहेको छ, मैले यहाँ यही नै राखेको छु। र तपाईहरुले यसमा बुझ्नुपर्ने कुरा के हो भने मानव शरीरमा हुने रक्त सञ्चारको चित्रसहित व्याख्या भनेको छ। मुटुबाट रगत शरीरका विभिन्न भागमा पुग्छ, त्यहाँ रहेका विकार पदार्थहरू निष्कासन अङ्गसम्म पुग्छन् र पौष्टिक तत्त्वहरू कोषसम्म पुग्छन्। यति तीनवटा कुराहरूलाई तपाईहरुले ध्यान दिनुहोला। प्रश्न ड। प्रश्न डमा भनेको छ युरिक एसिडबाट बच्ने उपाय लेख्नुहोस्। उत्तर, युरिक एसिडबाट बच्ने उपाय नम्बर 1, नियमित शारीरिक व्यायाम गर्ने, पटक पटक गरी प्रशस्त मात्रामा पानी पिउने, बोसो लगायत मासु, समुद्री खाना, गेडागुडीको सेवन कम गर्ने, मद्यपान नगर्ने, बेकिङ सोडाको प्रयोग गर्ने। बेकिङ सोडाले चाहिँ युरिक एसिडबाट अथवा युरिक एसिडलाई घटाउनको लागि सहयोगी हुन्छ, तर अत्याधिक मात्रामा बेकिङ सोडाको प्रयोग गर्नु भने हानिकारक हुन्छ। फेरि तपाईहरु यहाँ बेकिङ सोडाको प्रयोग गर्ने भनेकै आधारमा धेरै बेकिङ सोडाको प्रयोग भने गर्नु हानिकारक हुन्छ। यो कुरालाई तपाईले ख्याल गर्नुहोला। प्रश्न ढ, मुटुको आन्तरिक बनोटको चित्रसहित व्याख्या गर्नुहोस्। मुटुको आन्तरिक बनोटको चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। मानव मुटु एउटा खोक्रो र मांसपेशीले बनेको अङ्ग हो। मुटुभित्र 4 कोठा र 4 भल्भहरू हुन्छन्। यसको बनोटले रगतलाई पम्प गरी सही दिशामा प्रभावकारी रूपले पठाउन सक्छ। मुटुको आन्तरिक बनोटको चित्र मैले यहाँ देखाएको छु, तर यो चित्र मैले यहाँ दोस्रो प्रश्न लेख्दा ओभरल्याप भएको कारणले गर्दा यहाँ हटाएको छु। यो कुरालाई तपाईले बुझ्नुहोला मात्रै मैले यहाँ चित्र राखेँ र यसलाई हटाएँ। प्रश्न अण, हृदयघात हुनुको प्रमुख कारण वर्णन गर्नुहोस्। उत्तर, सुर्तीजन्य पदार्थको सेवन, उच्च रक्तचाप, रगतमा खराब कोलेस्ट्रोल वा ट्राइग्लिसेराइड्सको मात्रा धेरै हुनु, मधुमेह, हृदयघातको पारिवारिक इतिहास, तनावपूर्ण जीवनशैली साथै घिउ, चिनी, जनावरको बोसो, प्रशोधित खानेकुरा, ट्रान्सफ्याट र नुन बढी भएको खानेकुरा आदि हृदयघात हुनुको प्रमुख कारण हुन्। यसलाई तपाईले बुँदागत रूपमा पनि लेख्न सक्नुहुन्छ अथवा यसमध्ये केही कुराहरूलाई मात्रै लेखेर तपाईले प्याराग्राफ बनाउन अथवा उत्तर बनाउन पनि सक्नुहुन्छ। प्रश्न त, हृदयघातको परीक्षण गर्ने विधि, एन्जियोग्रामको परिचय र महत्त्व उल्लेख गर्नुहोस्। एन्जियोग्राम एक विशेष प्रकारको एक्सरे परीक्षण हो जसमा फ्लुओरोस्कोपी प्रविधिको प्रयोग गरेर रक्तनलीमा हुने अवरोध पत्ता लगाइन्छ। यस प्रक्रियामा रगतमा एक विशेष प्रकारको कन्ट्रास्ट मिडियम अर्थात् रङ इन्जेक्ट गरिन्छ, जसको कारण एक्सरेमा रक्तनलीहरू स्पष्ट रूपमा देखिन्छन्। यसले रक्तनलीमा साँघुरोपना वा अन्य अवरोध छन् कि छैनन् भन्ने कुरा पहिचान गर्न सहयोग पुग्छ। एन्जियोग्रामको मुख्य महत्त्व भनेको यसले कोरोनरी धमनीहरूमा भएका अवरोधको सटिक पहिचान गर्न मद्दत गर्छ। यस परीक्षणबाट प्राप्त जानकारीले चिकित्सकहरूलाई बिरामीको अवस्थाको गम्भीरता निर्धारण गर्न सहयोग पुर्याउँछ। हृदयघातको परीक्षण गर्ने विधि एन्जियोग्रामको परिचय हामी लेख्यौँ अनि महत्त्व पनि लेख्यौँ। प्रश्न थ, ओपन हार्ट सर्जरीको छोटो परिचय दिनुहोस्। ओपन हार्ट सर्जरीमा शल्य चिकित्सकले बिरामीको छाती खोलेर मुटुको शल्यक्रिया गर्छन्।
यो सर्जरीबाट मुटुको धमनीमा आएको रोकावट खोल्ने, मुटुको भल मर्मत गर्ने, मुटुमा भएको प्वाल टाल्ने, मुटु प्रत्यारोपण गर्ने जस्ता कार्य गरिन्छ। प्रश्न द, समीपको रगत जाँच गराउँदा उसको रगतमा सेतो रक्तको सङ्ख्या जम्मा 3000मा पाइयो। यो अवस्थामा उसको शरीरमा के के लक्षण देखिन सक्छन्, कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। समीपको रगतमा सेतो रक्तकोषको सङ्ख्या 3000 हुनु सामान्यभन्दा कम हो। सेतो रक्तकोषको सङ्ख्या सामान्य रूपमा घट्नुलाई ल्युकोपेनिया भनिन्छ। यो अवस्थामा उसको शरीरमा निम्न लक्षण देखिन सक्छन्। समीपको शरीरमा रोगसँग लड्ने क्षमता कमजोर हुन्छ, सङ्क्रमणको जोखिम उच्च हुन्छ, सामान्य सङ्क्रमण निको हुन पनि लामो समय लाग्छ, ज्वरो, थकान, कमजोरी जस्ता लक्षणहरू पनि देखिन सक्छन्। सेता रक्तकोषहरू शरीरका सुरक्षाकर्मी हुन्। यिनीहरूले बाह्य जीवाणु र रोग उत्पन्न गर्ने अन्य पदार्थलाई पहिचान गरी नष्ट गर्छन्। तर समीपको रगतमा सेतो रक्तकोषको रक्त सङ्ख्या सामान्यभन्दा कम छ, जसले गर्दा उनलाई विभिन्न प्रकारका सङ्क्रमणहरू लाग्छ, तर ती सङ्क्रमणबाट निको हुन कठिनाई हुन सक्छ। यो प्रश्नमा दुईवटा कुराहरू सोधेको छ। पहिलो कुरा, यो अवस्थामा उसको शरीरमा के के लक्षण देखिन्छन् भनेको 3000 भन्दा कम पाइएको अथवा 3000 पाइएको अवस्थामा के के लक्षण देखिन्छन्। लक्षण हामीले लेख्यौँ। यो माथिल्लो लाइनलाई तपाईँले लेख्नु भएन भने पनि हुन्छ, फरक पर्दैन। यो बिचबाट यो अवस्थामा उसको शरीरमा निम्न लक्षण देखिन्छन् सिधा लेखिदिनुहोस्। त्यसपछि कारण दिनुहोस् भनेको छ, कारण हामीले यहाँ लेख्यौँ। यस प्रकार तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न ध, रक्त परीक्षणबाट हरिसको प्लाज्मामा फिब्रिनोजेनको मात्रा निकै धेरै देखियो। यसले उसको रक्त सञ्चारमा अवरोध पुर्याउँछ कि पुर्याउँदैन, कारणसहित आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। उत्तर, हरिसको प्लाज्मामा फिब्रिनोजेनको मात्रा निकै धेरै हुँदा रक्त सञ्चारमा अवरोध पुर्याउन सक्छ, किनभने रगतमा फिब्रिनोजेनको मात्रा निकै धेरै हुँदा रगत जम्ने प्रवृत्ति सामान्यभन्दा बढी हुन्छ, जसले गर्दा रक्त सञ्चारमा अवरोध पुग्छ। यो प्रश्नको उत्तरसँगै हामीले कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गतको पाठ 5 शारीरिक संरचना र जीवन प्रक्रिया पाठको अभ्यासलाई सल्भ गरेका छौँ। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।